नमस्कार दर्शकवृन्द, स्वागत छ माउनटेन सम्वादमा। म मन्जु कार्की। माउनटेन सम्वादमा आज हामी खानेपानी साथसाथै सरसफाई र सरकारको काम कारबाही कस्तो छ, सहरहरू सफा गर्ने अभियान, राष्ट्र नै सफाको अभियान, सफा गर्ने अभियान, स्वच्छ र सफा गर्ने अभियान नेपाल सरकारले अगाडि सारेको छ। पूर्ण मुलुकमा, सिङ्गो मुलुकमा सफा र स्वच्छ वातावरण निर्माणका लागि जनता सरकारको के भूमिका होला, दुवै पक्षको लागि जनतामा कसरी सचेतना ल्याउन सकिन्छ र सरकारले थालेको अभियानमा कसरी हामी सबैले सहयोग गर्न सक्छौँ, साथसाथै आम नेपालीले शुद्ध खानेपानी पिउन कहिले पाउँछन् लगायतका विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ खानेपानी तथा सरसफाई राज्यमन्त्री अबदुल रजाक। रजाकज्यूलाई स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला त यो 18 दिनको तपाईँको मन्त्रीमण्डलमा सहभागी भएको अनुभव कस्तो छ? त्यो पनि ठुलो मन्त्रीमण्डल भयो भनेर आलोचना भइरहेको छ। यो 50 सदस्यीय मन्त्रीमण्डलको अनुभव के छ?
अब योभन्दा पहिला पनि तपाईँको सरकार गठन भएकै हो। हामीले 6वटा 8वटा उप प्रधानमन्त्री पनि हेऱ्यौँ।
हजुर। हो।
त्यस कारणले अब हामी संविधान बनाएका छौँ, संविधानमा 10% मात्रै मन्त्री बनाएका छौँ। अहिले मुलुकको सङ्क्रमणकालीन अवस्था हो, त्यस कारणले मन्त्रीमण्डल ठुलो हुन स्वाभाविक नै हो। अब राजनीतिक अस्थिरता छ, त्यस कारणले स्थिरता आएपछि त्यो संविधान पूर्ण कार्यान्वयन भएपछि यो मन्त्रीमण्डलको सङ्ख्या पनि घट्छ र देश चाहिँ एउटा ट्र्याकमा जान्छ।
यो तपाईँले यो भनिरहँदा के कुरा देखियो भने संविधानले भनेको कुरा सङ्क्रमणकालीन अवस्थालाई देखाएर पार्टी र सरकारहरूबाट नै कार्यान्वयन भएको देखिँदैन। जस्तो मन्त्रीमण्डलमा 33% महिला पुर्याउने कुरा हेर्नुहोस्, त्यो पुगेको छैन। 25 जना मन्त्री हुनुपर्ने त्यसबाट 50 भएको छ, 100% बढी भएको छ। पार्टीभित्रको सहभागिता समावेशी सिद्धान्तबाट जुन ल्याउनु पर्ने त्यो पनि भएको छैन। संविधान कार्यान्वयन गर्ने हो भने त सकेसम्म सक्दो विषयमा गर्नु पर्थ्यो नि। व्यक्तिगत रूपमा के लागेको छ?
अब मलाई त्यस विषयमा के भन्न छ भने अब हामीले संविधानमा नै तपाईँको अहिले त सङ्क्रमणकाल किन भनेको भने अहिले संसदको सङ्ख्या नै तपाईँको 593 कति छ, 601 छैन।
हजुर।
र संविधान कार्यान्वयन भएपछि हामी चुनावको घोषणा गरेछौँ। त्यसपछि चाहिँ सांसदको सङ्ख्या नै 275 हुन्छ, 100% चाहिँ
भनेपछि जति सांसद त्यो अनुसारको मन्त्री पनि हुनु पर्यो।
त्यो अनुसारको होइन। त्यस कारणले सबै कुरा टेकमा लाग्नुको लागि समय चाहियो। अब संविधान चाहिँ चुनाव भएपछि, अब मङ्सिरमा चुनाव घोषणा भएको छ, अब त्यतिखेर चाहिँ चुनाव भएपछि जब चाहिँ 275 जना आउँछन् त्यसपछि चाहिँ त्यो पूर्ण संविधान कार्यान्वयनमा जान्छ, ट्र्याकमा जान्छ।
ओहो। अब मन्त्रीले सबै काम भ्याउनुहुन्न भनेर राज्यमन्त्रीको पनि परिकल्पना गरेको छ र तर खानेपानी हेर्ने हो भने सडकमा फोहोर पानी धेरै छ, घरमा खानेपानी आउँदैन, सडकका खाल्टाखुल्टीमा मात्रै पानी देखिन्छ धेरै जसो त राजधानीमा अझ।
अब जहाँसम्म चाहिँ हामीले जुन किसिमको संविधानको अपेक्षा गरेका छौँ, संविधान लेखेका छौँ, सम्पूर्ण जनतालाई स्वच्छ वातावरण र चाहिँ खानेपानी दिन र ओडिएफ चाहिँ 2017 सालसम्म र 2030 सालसम्म चाहिँ एक व्यक्ति एक घर एक धाराको परिकल्पना सरकारले गरेको छ।
हजुर।
र ढल निकासको विषयमा पनि ढल प्रयोगशाला ढलको चाहिँ व्यवस्थापन गर्ने भनेछ।
हजुर।
अब हाम्रो मुलुकको आर्थिक स्थिति नै अहिले चाहिँ हामी दात राष्ट्रबाट निर्भर छौँ। दात राष्ट्रहरूले चाहिँ सहयोग गर्दाखेरि उहाँको आफ्नै किसिमको चाहिँ एउटा ट्रेन्ड हुन्छ, एउटा चाहिँ हुन्छ। अहिले पनि हामी नेपाल सरकारले चाहिँ 40% मात्रै नेपाल सरकारको लगानी छ, बाँकी 60% दात राष्ट्रहरूको सहयोग छ।
हजुर।
त्यस कारणले चाहिँ अब जुन किसिमको जनताको अपेक्षा हो, जनतालाई हामी सोचेका छौँ, संविधानमा पनि लेखेका छौँ, स्वच्छ खानेपानी सरसफाइ जनताको आधारभूत अधिकार हो। त्यो किसिमको हामी जान सकेका छैनौँ, बिस्तारै अब गइरहेछौँ। अब हिजो मैले चाहिँ मेलम्ची खानेपानी योजनाको पनि निरीक्षण गरेँ र हामी अब टार्गेट अनुसार 2018 सालसम्म चाहिँ ल्याउने हो। 1800 मिटर मात्रै तपाईँको सुरुङको काम बाँकी छ, अब 4 महिनामा सकिन्छ त्यो काम।
हो, त्यो पनि चट्टान देखाएको छ नि अहिले फेरि।
त्यो चट्टान देखाए पनि त्यसले केही फरक पर्दैन, त्यो 4 महिना बढीभन्दा बढी 4 महिना लाग्छ। त्यो सँगसँगै हामीले के
जति लागे पनि 2075मा पानी आउँछ, काठमाडौँ आइपुग्छ।
आउँछ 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 4 महिनाको टार्गेट हाम्रो 4 महिनाको हो। तर चाहिँ मलाई के लाग्छ भने अहिले काम चाहिँ तपाईँको सुरुङको जुन छ
यसभन्दा अघि पनि अघिका मन्त्रीज्यूहरूसँग पनि कुरा गर्दाखेरि 70 सालमै पनि पानी आउँछ भन्ने कुराहरू आउँछ आउँछ, 70 सालको 1 गते काठमाडौँको घर घरमा पानी आउँछ नयाँ वर्षको दिन भनेर भन्नुभएको थियो एकजना मन्त्री, 70 सालभन्दा अगाडिकै मन्त्रीज्यूले। आएन। त्यसपछि 71मा आउँछ भन्यो, 72मा आउँछ भन्यो, 73मा आउँछ भन्यो, 74मा आउँछ भन्यो। अब तपाईँ मन्त्रीज्यूहरूले भनिराख्नुहुन्छ, कसरी पत्याउने?
अब यस्तो छ कि यो हाम्रो आदरणीय नेता कृष्णप्रसाद भट्टराईजीको सपना हो र दक्षिण एसियाका पुरा एसियाकै ठुलो चाहिँ यो टर्मिनल हो।
हजुर।
सुरुङ यति लामो सुरुङ हो र यो कठिन काम हो, चुनौतीपूर्ण काम हो सुरुङ खन्न र त्यो त्यतिखेरको टार्गेट होला। तर चाहिँ अब विभिन्न किसिमको समस्या, तपाईँको नाकाबन्दी भयो, भूकम्प आयो, त्यस कारणले पनि लम्बी होला। अब तर अब चाहिँ म त के भन्न चाहन्छु भने म एकदम यथार्थ कुरा गर्छु कि कहिले पनि चाहिँ डन्डा जनतालाई ढाँट्ने काम गर्दैन। म जतिखेर पनि सही कुरा भन्ने, जनताले यथार्थ बुझेन भने हामीले चाहिँ दुःख पाउँछौँ। राजनीतिक कर्मीप्रति अलिकति जनतामा चाहिँ अलिकति विश्वासको वातावरण छैन। तर हामीले के भनिरहेछौँ भने मन्त्रीजी पनि सम्माननीय प्रधानमन्त्री पनि जानुभयो, निरीक्षण गर्नुभयो र म पनि हिजो बल्ल चाहिँ त्यो पुगेर चाहिँ त्यो सबै हेरेर आएँ।
हजुर
तर अब हामी सँगसँगै चाहिँ तिनवटा काम गर्न छ। एउटा त टर्मिनल चाहिँ खन्ने काम 1800 मिटर बाँकी छ, दुई ठाउँमा छेदन गर्न छ, त्यो गरिरहेछौँ।
हजुर।
अर्को कुरा ठेकदारलाई सहयोग गरेर हामीले केही आर्थिक चाहिँ त्यसले चाहिँ अब भुइँको काम, प्लास्टरको काम चाहिँ माथि प्लास्टर गर्ने र भुइँ बनाउने, जमिन बनाउने त्यो काम सँगसँगै गर्न भनिरहेछौँ। त्यो काम भयो भने उताबाट चाहिँ बाइपास गरेर टर्मिनललाई चाहिँ पानी कलभर्ट उ गरेर बाइपास गरेर उता चाहिँ बाँधको काम पनि सुरु गर्छौँ। त्यस कारणले अब हामीले चाहिँ काठमाडौँवासीलाई होइन नेपाली जनतालाई समेत आश्वस्त गराउन चाहन्छु, अब धेरै दिन लाग्दैन अनि मेलम्चीको खानेपानी चाहिँ काठमाडौँमा पुग्छ।
मन्त्रालय नै छ खानेपानी र सरसफाइ। तराईमा यत्रो बाढी गयो, बाढी जाँदाखेरि आफ्नै किसिमले राहत दिए। सबैभन्दा सुरुवातकै मिनेटदेखि नै पानीको, शुद्ध पानीको आवश्यकता थियो। कुनै पनि डिजास्टरमा, कुनै पनि प्रकोपमा खानेपानीलाई पहिलो प्राथमिकतामा राहत अन्तर्गत राखिँदैन। मन्त्रालय नै भएपछि त त्यति एउटा योजना ल्याउनु पर्ने, खानेपानीमा कम ध्यान जान्छ, सबैभन्दा बढी आवश्यक कुरा।
अब खानेपानी मैले भनिसकेँ, जनताको आधारभूत आवश्यकता हो, सरसफाइ आवश्यकता हो। खानेपानीको कारणले विभिन्न रोगहरू पनि लाग्छ, हामीलाई सबैलाई यथार्थ नै छ।
हजुर।
मैले मुलुकको स्थिति भनिसकेँ, हाम्रो मुलुकको स्थिति के छ। हामी रेस्क्यु गर्न पनि हामीले जुन किसिमको ऐन कानुन हो त्यसमा पनि 2034 सालको ऐन छ, त्यसलाई पनि परिवर्तन गर्नुपर्छ। हामी 7वटै प्रदेशमा अब हामी संहितामा गएका छौँ, 7वटा प्रदेशमा रेस्क्यु सेन्टरहरू राख्नुपर्छ, उद्धार केन्द्रहरू राख्नुपर्छ। त्यसमा चाहिँ अब अहिले पनि आयो, सरकारले चाहिँ हेलिकप्टरबाट सहयोग मिलेन। अब त्यो बाढी आएपछि हामीलाई कुन कुन चाहिँ सामान चाहियो, नाउ चाहियो, डुङ्गा चाहियो, अनि पहिरो आउँदाखेरि हामीले के किसिमको उपकरण चाहियो, भूकम्प आउँदा के चाहियो, त्यो दिशामा हामी गएका छैनौँ। बिस्तारै चाहिँ हामीले उठाइरहेछौँ, भनिरहेछौँ।
त्यो पुरै मन्त्रीमण्डलमा छलफलको विषय भयो, तर खानेपानी त कहाँ बढी आवश्यक हुन्छ, कस्तो सिचुएसनमा कसरी तपाईँहरूले डेलिभर गर्नुहुन्छ भन्ने कुरा त यो मन्त्रालयले बढी जिम्मेवारी लिनु पर्यो नि।
अनि पानी खानेपानीको अहिले चाहिँ हामी सहरी क्षेत्रमा मात्रै, म यथार्थ कुरा भन्छु मुलुकको स्थिति, खानेपानीको अहिले हामीले चाहिँ सहरी क्षेत्रमा मात्रै चाहिँ पुर्याउन सकेका छैनौँ, पुर्याइरहेछौँ।
हजुर।
र ग्रामीण भेगहरूमा चाहिँ खानेपानीको समस्या छ। अहिले पनि नेपाली जनताहरू धेरै कलको पानी, ह्यान्ड पाइपको पानी खाइरहेको छ, 50% जनताहरू।
त्यसमा पनि महानगरवासी र नगरवासी अझ एउटा मापदण्ड पनि बनाएको छ नेपाल सरकारले कि शुद्ध खानेपानी पिउने व्यवस्था भइसकेपछि त्यो नगरपालिका घोषणा हुन्छ भनेर।
अब हामीले चाहिँ
तर धेरैजसो 90% नगरपालिकाका बासिन्दाहरू कलको पानी पिउँछन्।
नगरपालिकामा त्यति छैन, तर ग्रामीण भेगमा चाहिँ तपाईँको 50% भन्दा बढी जनताहरू अहिले पनि कलको पानी खाइरहेछौँ। हामी आर्सेनिकयुक्त पानीको लागि चाहिँ त्यो खानेपानीबाट चाहिँ हाम्रो प्रयोगशालाहरू छ, जाँच गरेर आर्सेनिकयुक्त नखानुहोस्, त्यो ह्यान्ड पाइप कल पनि त्यही किसिमले ओभर ट्याङ्क चाहिँ बनाउन सकेको छैन, धारा जोड्न सकेको छैन। तर चाहिँ
यो कुरा त सबैलाई थाहा छ, तर यहाँ मन्त्री र राज्यमन्त्रीको काम के हुन्छ मन्त्रालयमा?
हामी नीति बनाउने चाहिँ जनतालाई सर्वतुल तरिकाले खाने खुवाउने, जुन सरकारले लक्ष्य लिएको छ त्यसलाई सरसफाइ ढल निकास सम्बन्धी कार्यक्रम ल्याउने, के के नीतिमा सुधार गर्न सकिन्छ। अहिले पनि हामीलाई थाहा छ, हामी आउने बित्तिकै चाहिँ अब सबै एक नासको हाम्रो जनताको चाहिँ आर्थिक स्थिति छैन, जनता पनि चाहिँ कहीँ चाहिँ अलि बढी चाहिँ सम्पन्न छन्, कहीँ एकदम गरिब छन्।
हजुर।
अब एकै किसिमको नीति छ। अब ओभर टङ्की बनाउँदाखेरि हामी 20% जनसहभागिता चाहिँ नीति छ हाम्रो खानेपानी मन्त्रालय। त्यसबाट त सबै ठाउँमा चाहिँ कहीँ चाहिँ 70-30 को योजना पनि छ, जनसहभागिताको कार्यक्रम पनि छ त्यो कार्य। अनि कहीँ चाहिँ तपाईँले जनताले श्रमदान गर्न उनीहरूको आर्थिक स्थिति छैन, आर्थिक पहुँच छैन। त्यस कारणले नीतिमा पनि चेन्ज गर्नुपर्छ। हामी आउने बित्तिकै चाहिँ तपाईँको 20%बाट घटाएर चाहिँ 10% जनसहभागिता चाहिँ हामी प्रपोजल प्रस्ताव पेस गरेछौँ, लगेछौँ, क्याबिनेटमा लान्छौँ। अनि अर्को कुरा यो धाराको पनि, धारा खुल्छ, हावा आउँछ तर पानी आउँदैन र बिल आउँछ भनेर त्यसको लागि पनि हामीले नीति बनाइरहेछौँ अनुदानको। अनि विद्युतको रेट पनि जुन किसिमको अलि ऊ छ त्यसको लागि पनि हामी प्रक्रिया अगाडि बढेछौँ। त्यस कारणले हाम्रो काम के हो भने नीति बनाउने, सरकारको लक्ष्य अनुसार जनताको पहुँचमा खानेपानी पुर्याउने र हाम्रो जुन टार्गेट हो 2030 सालसम्म चाहिँ त्यो टार्गेट अनुसार हामी चाहिँ जनताको चाहिँ घरमा प्रत्येक घरमा धारा जोड्ने अभियान लिएका छौँ।
हजुर।
त्यो अनुसार हामी काम गरिरहेछौँ, गर्छौँ।
बाँकी प्रसङ्ग विश्रामपछि जोडौँला। हामी कुराकानी गरिरहेका छौँ खानेपानी तथा सरसफाई राज्यमन्त्री अबदुल रजाकसँग माउन्टेन सम्वादमा छौँ। सिङ्गो मुलुक नै स्वच्छ वातावरण सफा बनाउने अभियान जारी रहेको छ। साथसाथै हरेक नेपालीले शुद्ध खानेपानी खान पाउनुपर्छ, पिउन पाउनुपर्छ भन्ने अभियान पनि जारी नै छ। तर यो दुईटै कुराबाट अधिकांश नेपालीहरू वञ्चित छन्। सफा वातावरण, स्वच्छ वातावरण र खानेपानीको समस्याबाट आम नेपालीहरू ग्रसित र पीडित छन्। कसरी समाधान हुन सक्ला, यस विषयमा कुराकानी गर्नेछौँ। छोटो विश्राम लिन्छौँ। विश्रामपछि स्वागत छ। माउन्टेन सम्वादमा छौँ र कुराकानी गरिरहेका छौँ खानेपानी तथा सरसफाई राज्यमन्त्री अबदुल रजाकसँग। रजाकजी, यहाँलाई पुनः स्वागत छ। अब खानेपानी जस्तो एउटा संवेदनशील विषयमा दीर्घकालीन योजना र त्यसको कार्यान्वयनको पक्षमा जानुपर्नेमा पाइप बिछाउने कुरामै विवाद रहेको छ। ढल र पाइप सँगसँगै मिसिएर त्यो एकदमै स्वास्थ्यका लागि दिशामा पाइने कुराहरू पनि भेटिएको, पानीमा भेटिएको कुराहरूले बेला बेलामा चर्चा भइरहेको छ। घरमा धाराहरू जडान भइराख्ने, त्यसको बिल तिर्नुपर्ने, तर पानी चाहिँ वर्षौंसम्म नआउने कुरा पनि जनताले भोगिराखेका छन्। भनेपछि के गर्नुपर्ने थियो यो विषयमा?
अब तपाईँको कुरा सत्य नै हो, जनताले दुःख पाइरहेछ, यो सब कुरा भइरहेछ। अब एउटा कुरा के छ भने हामीले एकीकृत चाहिँ नीति बनाउन सकेनौँ।
हजुर।
अब खानेपानी मन्त्रालयले पनि खानेपानीको काम, ढल निकासको काम गरिरहेछ, अनि नगरपालिकाले पनि गरिरहेछ। उता चाहिँ तपाईँको भौतिक पूर्वाधार मन्त्रालयले पनि बाटोमा नाली बनाउने काम गरिरहेछ।
हजुर।
त्यस कारणले तमाम लाइन एजेन्सीहरू, तमाम मन्त्रालयहरू, तमाम चाहिँ काम गरेको कारणले चाहिँ डुप्लिकेसन पनि भइरहेको छ र ढल निकास र सरसफाइको चाहिँ हामीले एउटा व्यवस्थापन गर्न सकेका छैनौँ।
हजुर।
त्यस कारणले मैले भने हामीले नीतिमा चाहिँ परिवर्तन सुधार ल्याएर अब सबै एकअर्काको कामकोले अहिले मेलम्चीले खानेपानीको पाइप बिछाइरहेछ, उता चाहिँ काठमाडौँ उपत्यका खानेपानी पनि काम गरिरहेछ, अनि तमाम उसमा नै तपाईँको काम भइरहेछ।
हजुर।
त्यस कारणले जबसम्म हामी एउटैमा अब खानेपानी मन्त्रालय भइसक्यो, अब ढल निकासको र सरसफाइको जिम्मा त एउटै मन्त्रालयले काम गरेपछि त राम्रो हुन्छ नि। अब सबैले आफ्नो आफ्नो किसिमले काम गरेपछि त स्वाभाविक रूपमा चाहिँ जनतालाई दुःख मिल्छ, अप्ठ्यारो आउँछ।
हजुर।
त्यस कारणले त्यस्तो कामको प्रक्रिया अब संविधान बनाएका छौँ हामीले, आधारभूत आवश्यकतालाई पनि खानेपानीलाई भनेका छौँ, सबै जनतालाई खानेपानी स्वच्छ वातावरण दिन्छौँ भनेछौँ। र ढलको बारेमा पनि अहिले हामी धेरै पछि छौँ। ढललाई चाहिँ प्रयोगशालाको रूपमा व्यवस्थापन गर्ने त्यस किसिमको नीति बनाएर एकीकृत रूपमा एउटै मन्त्रालयमा सबै कामहरू ल्याएर यदि हामी गयौँ भने चाहिँ सजिलो हुन्छ।
व्यवस्थापन।
भर्खर तपाईँले भन्नुभयो 18 दिन भएछ, हामी चाहिँ सबै ठाउँहरूमा चाहिँ गएर आफूलाई पनि बुझिरहेछौँ, जानिरहेछौँ।
यो 21औं शताब्दी सभ्यताको शताब्दी पनि भन्छन्, एउटा सिभिलाइजेसनको शताब्दी पनि हो। आज पनि हाम्रो राजधानीमा सिधा सेप्टिक ट्याङ्कीमा नभएर त्यो टोयलेटका ढलहरू सिधै हाम्रा पवित्र नदीहरू जसलाई हामी पूजा गर्छौँ, बागमती भन्छौँ, विष्णुमती भन्छौँ, विभिन्न देवीका नामले पूजा गर्छौँ, त्यहाँ मिसाइन्छ।
मैले भनिसकेँ सबैको चाहिँ एकीकृत रूपमा हामी काम गर्न सकेनौँ।
हजुर।
अब सडकले चाहिँ सडक बनाउँछ अनि साइडमा चाहिँ तपाईँको नाली बनाउँछ, अब त्यो पानी कहाँ जाने त? अनि नगरपालिकाले आफ्नो ढल निकासको काम गर्छ, त्यो कहाँ जाने त? अरू चाहिँ लाइसेन्सले गर्छ।
त्यस कारणले त अब तपाईँहरूले काम गर्नु पर्यो भन्ने हो नि।
त्यस कारणले अब काम गर्नु पर्यो, एकीकृत नीति बनाउनु पर्यो, मास्टर प्लान बनाउनु पर्यो। अनि ढललाई चाहिँ कसरी सफा सुग्घर बनाउने, कसरी पानीलाई व्यवस्थापन गर्ने हो। अब त्यो पानीको निकासको लागि त दूरगामी चाहिँ योजना बनाउनु पर्यो। अब सबै चाहिँ तपाईँले भने बागमती, विष्णुमती सबै नदीहरूमा चाहिँ ढलको पानी जान्छ, त्यो नदीमा त ढलको पानी जानु भएन।
हजुर।
त्यस कारणले त्यसलाई व्यवस्थापन गर्नको लागि आर्थिक चाहिँ मुलुकको क्षमता पनि हुनु पर्यो।
अब सरसफाइकै कुरा जोडौँ, केही समय यता राजधानीमा फोहोर अलिक कम देखिएको थियो, धुलो धुवा भए पनि सडकमा फोहोर जम्ने कुरा या देखिने कुरा कम थियो, तर फेरि सुरु भइसकेको छ यो विभिन्न ठाउँमा अहिले फोहोरहरू थुप्रिन थालेको किन हो?
अब फोहोरलाई चाहिँ व्यवस्थापन गर्ने चाहिँ काम नगरपालिकाले गरिरहेछ।
हजुर।
खानेपानी मन्त्रालयले सरसफाइ र चाहिँ तपाईँको खानेपानी र ढलको काम चाहिँ काठमाडौँ उपत्यका खानेपानी अनि अर्को अर्को कार्यालयले गर्छ। त्यस कारणले अब जननिर्वाचित प्रतिनिधि पनि आएछन्। मैले भने नगरपालिका, खानेपानी सरसफाइ मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय लगायतका मन्त्रालयहरूको एकीकृत रूपमा चाहिँ नीति बन्नु पर्यो र हाम्रो पानी कहाँ लाने हो चाहिँ फोहोर पानीहरू अनि तपाईँको सरसफाइ गर्नको लागि पनि प्रशोधन गर्ने त्यो किसिमको चाहिँ मास्टर प्लान बनाएर हामी अगाडि जान्छौँ। अब त्यो चाहिँ काम जबसम्म हुँदैन।
यो मास्टर प्लानको कुरा गरिराख्नु भएको छ, यो सरकारको म्याद धेरै छैन, माघ 7 गतेभित्र तिनै निर्वाचन भइसक्यो भने त्यसपछि सरकार त परिवर्तन हुन्छ। यो छोटो अवधिमा तपाईहरूका प्राथमिकतामा रहने योजना के छन्?
अब तपाईँको चुनाव घोषणा भइसकेको छ, सरकारको छोटो अवधि छ।
हजुर।
अब हामी जति दिनसम्म रहन्छौँ त्यति दिनको लागि चाहिँ अब तपाईँको काठमाडौँ मात्रै होइन, हामी ढल निकासको लागि हाम्रो देशको कुनै पनि सहरलाई हामी चाहिँ त्यो किसिमको बढाएको छैन। अहिले स्थानीय तहलाई पनि हामी तपाईँको चुनाव गरेका छौँ, स्थानीय तहको चाहिँ जनप्रतिनिधिहरू आएछन्।
हजुर।
अब हामी तीन तहको परिकल्पना गरेका छौँ, स्थानीय तह, प्रदेश तह र चाहिँ सङ्घीय तह। अहिले हामी कानुन पनि बनाइरहेछौँ, धेरै कानुन पनि बन्न बाँकी छ। अब तपाईँको वित्तीय आयोग चाहिँ अनि तपाईँको राजस्व बाँडफाँटको कुरा पनि अहिले तपाईँको समितिहरूमा छलफल छ।
हजुर।
त्यस कारणले अब हामी पहिला राजनीतिक अस्थिरता कारणले, राजनीतिक अस्थायित्व नभएको कारणले हामी त्यो नीति बनाउन सकेनौँ। त्यस कारणले हामी अब आमूल परिवर्तन गर्छौँ, संविधान सभाबाट संविधान बनाएर जनतालाई आधारभूत आवश्यकता दिन्छौँ, मुलुकलाई उत्पादनतर्फ लान्छौँ, मुलुकको आर्थिक उन्नति गर्छौँ भन्ने सबैले कमिटमेन्ट गरेका हौँ, सबै पार्टीहरूले चाहिँ गरेका हौँ। त्यो दिशातिर मुलुक गइरहेछ। अहिले चाहिँ अब अहिले पनि तपाईँको चाहिँ प्रदेशको अधिकारहरू, स्थानीय तहको अधिकारहरू, सङ्घीय सरकारको अधिकारको लागि कानुन तमाम छ।
हजुर।
अब एक किसिमको चाहिँ मैले भने सङ्क्रमणकालीन मुलुक छ। अब सङ्घीयतामा चाहिँ एउटा हाम्रो लागि एउटा नयाँ विषय पनि हो, नयाँ कुरा पनि हो, चुनौती पनि छ। त्यस कारणले सम्पूर्ण चाहिँ कुराहरू हामी म्यानेज गरेर जानुपर्छ र हामी आफ्नो मुलुकलाई हाम्रो जनताको अपेक्षाको मैले भनिसकेँ, हामीले आइसकेपछि अब कहीँको जनता चाहिँ तपाईँको फ्रीमा पानी दिए पनि चाहिँ उसको आर्थिक उन्नति चाहिँ अलि कम भएको कारणले, आर्थिक चाहिँ क्षमता कम भएको कारणले खानेपानी पाउनबाट वञ्चित छ। कहीँको जनताले पनि 50% सरकारले लगाउँछ भने 50% चाहिँ जनताले पनि उठाएर गर्न सक्ने पनि त्यस्तो ठाउँहरू छ। हाम्रै रूपन्देहीमा जिल्लामा म हेर्छु, हाम्रो जनसहभागिता खानेपानी योजनाहरू चाहिँ त्यहाँको जनताले 30% 70%मा धेरै राम्रो काम गर्छन्, धेरै अगाडि बढाएछन्, धेरै चाहिँ राम्रो भइरहेछ।
हजुर।
तर त्यहीँको ग्रामीण भेगको जनताहरूलाई चाहिँ हामी शुद्ध खानेपानीको लागि पनि नेपाल सरकारले श्रमदानको कुरै सुन्न चाहन्न।
हजुर।
अनि त्यस्तै पहाडको पनि जनताहरू छन्। त्यस कारणले हाम्रो नीतिहरू हामी जनतालाई हेरेर, आफ्नो देशको क्षमतालाई हेर्ने र त्यो बनाउन सकेको छैनौँ। त्यो चाहिँ सुधार गर्नुपर्छ, त्यसमा हामी लाग्छौँ। र जुन नेपाल सरकारले चाहिँ 2017 सालसम्म ओडिएफ
यो त छँदैछ, अब योजना हुन सकेनन्, सरकारको कमजोरी रह्यो र मास्टर प्लान भएन भन्ने कुरा त तपाईँले स्वीकार गर्नुभयो।
सरकार
तर अर्को कुरा के भने योजना नभएका कारणले शुद्ध खानेपानी पिउन नसकेका होलान्, घर अगाडि फोहोर थुप्रिएको होला, त्यो फरक कुरा भयो। तर धारामा घरमा धारा जोडिसकेपछि पानी नदिने तर पैसा वसुल्ने चाहिँ के कारणले हो?
त्यो त त्यस्तो भए छैन होला, त्यस्तो लागि पनि हामी चाहिँ नीति
रेकर्ड हेर्नु भएको छैन?
त्यो नीति चाहिँ बनाइरहेछौँ। त्यस्तो सिकायत आयो भने चाहिँ त्यसलाई कसरी सुधार गर्न सकिन्छ, त्यसलाई चाहिँ त्यस्तो हामीले तपाईँको कार्यक्रम लगेर चाहिँ त्यो नीति बनाएर।
अर्को कुरा जस्तो मिनिमम एउटा मिटरको कति आयो भने मिनिमम कति पैसा तिर्नुपर्ने भनेर अनिवार्य गरेको छ, तर पानी पनि त्यो अनिवार्य गरेको पैसा तिरे बापत मिनिमम यति लिटर चाहिँ पाउनुपर्छ मासिक रूपमा भन्ने कुरा छैन। जनताले पाउनुपर्ने कुरामा मिनिमम कुरा तोकिएको छैन, तर सरकारले असुल गर्ने कुरामा चाहिँ न्यूनतम शुल्क फेरि तोकेको छ।
अब हामी त्यही नयाँ प्रविधिहरूको पनि उसमा गइरहेछौँ, सेटेलाइट सिस्टमहरू पनि गइरहेछौँ र चाहिँ नयाँ कार्यक्रमहरू पनि जोडिरहेछौँ, जुन चाहिँ प्रविधिबाट चाहिँ त्यो बिल उठाउने, बिल तिर्ने त्यो कार्यक्रम पनि लागू भइरहेको छ, चाँडै नै त्यहाँ लागू हुन्छ।
हजुर,
त्यस कारणले यस्ता समस्याहरू जुन आउँछ जनताको चाहिँ निवेदनमा, जनताले जहाँ चाहिँ भन्छ कि हामीले यस्तो समस्या हो, त्यसलाई निराकरण गरेर चाहिँ फेरि पनि गर्ने कार्यक्रमहरू हामीले
सडक बनाउँदाखेरि पानी निकासीको पनि व्यवस्था गरिएको हुन्छ, तर हामीका सडकमा पानी पर्यो, वर्षा सुरु भयो भने सबैभन्दा पहिलो छिटो डुबानमा पर्ने भने सडक हुन्छ, सडकमै भल बग्छ।
मैले भनिसकेँ चाहिँ सडकले चाहिँ नाली बनाउँछ, नगरपालिकाले ढल बनाउँछ, नाली बनाउँछ, कोर्डिनेसन छुट्टा छुट्टै बनाएपछि चाहिँ
कोर्डिनेसन त हुनु पर्यो नि, थाहा छ होइन, छुट्टा छुट्टै निकायले बनाउँछ भन्ने थाहा भएपछि समस्या पनि थाहा छ, अनि त्यहाँनिर कोर्डिनेसन गर्ने काम त तपाईँहरूको भयो नि।
कोर्डिनेसनको कमी भयो। त्यस कारणले अब चाहिँ यो कामहरू पनि तपाईँको अब हामीले तपाईँले भन्नुभयो विद्युत पोल पनि तपाईँको समस्या हुन्छ, अनि उसको तपाईँको टेलिफोनको तारहरूको पनि समस्या छ।
हजुर,
सबै कुराहरू चाहिँ हामी एकचोटि सडक बनाउँछौँ, फेरि सडक भत्काउँछौँ, कोर्डिनेसन भएछैन, त्यो कोर्डिनेसनको अभाव छ। त्यस कारणले अब हामी चाहिँ त्यो कोर्डिनेसन गरेर एउटै निकायले चाहिँ यदि काम गर्यो भने अब त्यो कुरा पनि मैले उठाएँ। अब जस्तो नगरपालिकाले जम्मै हाम्रो अधिकार क्षेत्र छ, गाउँपालिकाले हाम्रो अधिकार, हामी स्थानीय तह हौँ प्रदेश स्तरको, त्यही चाहिँ अहिले पनि जबसम्म राजनीतिक चाहिँ तपाईँको सुधार हुँदैन, राजनीतिक
त्यो तपाईँहरूले नै दिनुभयो नि, स्थानीय तहलाई अधिकार दिने भने तपाईँहरूले पास गर्नु भएन संसदबाट।
अस्थायित्व हुँदैन। अहिले पनि चाहिँ अधिकारको बाँडफाँडको कुरामा चाहिँ अब प्रदेशलाई कति अधिकार दिने, प्रदेशलाई चाहिँ संविधान बनाउँदाखेरि हामी लेखेका छौँ, कानुन बनेको छैन। त्यस कारणले यो सबै कुराको चाहिँ हामी एउटा सङ्क्रमणकालमा छौँ, निकासको स्थितिमा छौँ।
अन्त्यमा तपाईँको यो छोटो कार्यकालमा चाहिँ के गर्ने योजना छ?
अब मेरो छोटो कार्यकालमा चाहिँ नेपाल सरकारले सम्माननीय प्रधानमन्त्रीप्रति, नेपाल सरकारप्रति, नेपाली जनताप्रति वफादार रही नेपाली जनताको आधारभूत आवश्यकता जुन हामी संविधानमा नै प्रत्याभूत गरेका छौँ, संविधानमा नै भनेका छौँ, कसरी चाहिँ सफा सुग्घर र चाहिँ स्वस्थ खानेपानी दिने, त्यो विषयमा चाहिँ के के नीति ल्याउन सकिन्छ, कहाँ आफूलाई चाहिँ त्यो नीतिहरूमा सुधार गर्न सकिन्छ, त्यसमा लाग्नेछु। र 2030 सालसम्म चाहिँ प्रत्येक घरमा चाहिँ नेपाली जनताको धारा पुर्याउनको लागि नीति तर्जुमा गर्ने, एकीकृत रूपमा चाहिँ यो ढल निकासको समस्याहरू, एकीकृत रूपमा चाहिँ खानेपानीको समस्याहरू एउटै निकायलाई चाहिँ आओस् भन्ने चाहिँ त्यस्ता नियम कानुन बनाउनमा चाहिँ म लाग्नेछु, सहयोग गर्नेछु। र काठमाडौँको जनतालाई चाहिँ 4 महिनाभित्र चाहिँ तपाईँको खानेपानी, मेलम्ची खानेपानी ल्याउनको लागि सम्माननीय प्रधानमन्त्रीले पनि तपाईँको निर्देशन गर्नुभएछ, निरीक्षण गर्नुभएछ। हामी पनि मन्त्रीजी र हामी पनि हेऱ्यौँ र हामी चाहिँ त्यसलाई तदारुकताको साथ चाहिँ निर्देशन दिएर तदारुकताको साथ लागेर कमसेकम काठमाडौँको जनताले पनि धेरै 2001 सालदेखि हाम्रो लागू भएको मेलम्ची खानेपानी योजना 2018 सालसम्म निर्माण व्यवसायीसँग हामी लास्ट सम्झौता छ उसको 2016 सालसम्म थियो, तर 2 सालको म्याद हामी थपेछौँ। त्यस कारणले त्यसमा चाहिँ निर्माण व्यवसायले पनि के के चाहिँ सहयोग गर्न सकिन्छ त्यसलाई पनि तपाईँको राम्रोसँग व्यवहार गरेर बढीभन्दा बढी चाहिँ खानेपानीको उपयोग नेपाली जनताले पाओस् र चाँडै नै नेपाली काठमाडौँको जनताले खानेपानीको चाहिँ जुन योजना हो त्यो चाहिँ सफल होस् र जनताले पिउन पानी पाओस्। काठमाडौँमा खानेपानीको समस्या छ, ढल निकासको समस्या छ, पुरा देशभरिमा छ। त्यसलाई नीति निर्माण गरेर पहाडमा छ, पहाड र चाहिँ हिमालको एउटा समस्या छ, सहरी क्षेत्रमा चाहिँ त्यति समस्या छैन, तर ग्रामीण भेगहरूमा चाहिँ जनताले अहिले पनि आर्सेनिकयुक्त खानेपानी खाइरहेछन्, कलको पानी पाइरहेछन्, त्यो रकमको आर्थिक अभाव छ। त्यसलाई कसरी सदुपयोग गरेर चाहिँ बढीभन्दा बढी जनतालाई चाहिँ खानेपानीबाट चाहिँ शुद्ध स्वच्छ खानेपानी, गुणस्तरीय खानेपानी खिलाउने, सरसफाइमा ध्यान दिने, सरसफाइ पनि तिर चाहिँ कार्यक्रमहरूलाई केन्द्रित गर्नेछौँ। त्यही नै
धेरै धेरै धन्यवाद समयका लागि।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो खानेपानी तथा सरसफाई राज्यमन्त्री अबदुल रजाक। माउन्टेन सम्वादमा खानेपानी र मुलुकलाई स्वच्छ सफा बनाउने अभियान, दुवै अभियान जारी रहेका छन्। यी अभियानहरू सफल पार्नको लागि सरकारले के कस्ता योजना अघि सारेको छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।